राजनीतिक साथीहरूसँग छलफल प्रोग्राम त हुने भइहाल्यो। पत्रकार साथीहरू यत्रो हुनुहुन्छ, तपाईँहरू क्रियाशील हुनुहुन्छ। नुवाकोटमा आएको बेलामा एकपल्ट तपाईँहरूसँग पनि भेटघाट गरौँ भन्ने हाम्रो सदिच्छा थियो। एक दोस्रो चाहिँ 75 पूर्व हो, जति बेला म गिरफ्तार परेको थिएँ। मलाई गिरफ्तार गरेको बेलामा देशैभरिका 6-7 वटा चाहिँ जिल्ला घुमाउने क्रममा म नुवाकोट पनि आएको थिएँ। नुवाकोटमा झन्डै झन्डै 7-8 दिन जति बसेँ म। त्यो बेला पत्रकार साथीहरूले जुन भूमिका निर्वाह गर्नुभएको थियो, त्यो बेला सरकारको रवैया अनि त्यसपछि गएर चाहिँ तपाईँको आफ्नै मूल्य मान्यतालाई जसरी कुल्चँदै अनि यो फासिस्ट स्वरूप जो देखाइरहेका थियो त्यसका विरुद्ध हामी सङ्घर्ष गरिराखेकै थियौँ। पत्रकार साथीहरूले आफ्नो ठाउँबाट जसरी सूचना सम्प्रेषण गर्नुभयो र न्यायको आवाजलाई यहाँको मिडिया मार्फत, यहाँको कलम मार्फत बुलन्द पार्नुभयो र जसका कारणले गर्दा त्यो बेला राज्यपछि हट्न बाध्य भयो। उसको चाहिँ तपाईँको षड्यन्त्र भनौँ अथवा उसको जो डिजाइन थियो त्यो असफल भयो। त्यसमा तपाईँहरूको धेरै ठुलो भूमिका छ यहाँको पत्रकार साथीहरू। त्यसपछि न्यायिक क्षेत्रमा काम गर्ने त्यो बेला न्यायाधीश अनि त्यसपछि कर्मचारीहरूको धेरै ठुलो भूमिका छ। यहाँका नागरिक समाजको पनि धेरै ठुलो भूमिका छ। म अहिले मिल्यो भने उहाँहरू सबैलाई भेट्ने भनेर सोचेको थिएँ। त्यही क्रममा तपाईँहरूसँग भेट गराउँ भन्ने भयो। तपाईँहरू विशेष भूमिका निर्वाह गरेको पत्रकार महानुभावहरू भएको हुनाले पनि एकपल्ट भेटाउनु त भन्ने मैले चाहिँ प्रस्ताव राखेकै चाहिँ मेरा साथीहरूसँग। त्यही क्रममा आज भेटघाट भएर खुसी लाग्यो। अब अलिकति कुरा गर्दा हामी त अब जिल्ला पार्टीको कार्यक्रमको क्रममा हामी यहाँ आएका छौँ। हाम्रो त्यो कार्यक्रम जारी नै छ, सायद बेलुकासम्म हाम्रो त्यो सम्पन्न होला, त्यसपछि हामी बाहिर गरौँला। अरू अब देशको स्थिति हो, अहिले जनताको स्थिति हो, पत्रकार साथीहरूलाई पनि सबै थाहा छ। देशको स्थिति सुखद छैन, हजुरको सन्तोषप्रद छैन। जसरी विगतमा नेपाली जनताले आफ्नो दुईटा कुराको निम्ति मुख्यतः चाहिँ तपाईँको आवाज उठाएको थियो, आन्दोलन गरेका थियो। आन्दोलनका स्वरूपहरू सशस्त्र पनि भए, शान्तिपूर्ण पनि भए। हजुरको त्यत्रो 10 वर्ष जनताले सङ्घर्ष गरे, 19 दिनको त्यत्रो आन्दोलन गर्यो। त्यसपछिको चाहिँ त्यो राजनीतिक प्रक्रिया अगाडि बढ्दा पनि मुख्यतः जनताको जुन मुद्दा थियो, जनताको जुन समस्या थियो हजुरको, त्यसको समाधान अहिले पनि भएको छैन। जनताको मुद्दाको समाधान भएको छैन र देशको मुद्दाको समाधान भएको छैन। देशको मुद्दाको समाधान भनेको देशले चाहिँ तपाईँको लिबरेसन खोज्ने हो, देशले स्वाधीनता मुक्ति खोज्ने हो है। त्यो पछिल्लो दिनमा झन् चाहिँ तपाईँको त्यसले प्राप्त गर्नुको सट्टा देशले गुमाउँदैछ त्यो। अहिले एकपछि अर्को विदेशीहरूको हस्तक्षेप बडो डरलाग्दो ढङ्गले चाहिँ नेपालमा केन्द्रित हुँदैछ। त्यसका पछाडि केही सब्जेक्टिभ र केही अब्जेक्टिभ कारणहरू छन्, म भन्छु हजुरहरूलाई यो बिचमा। त्यस कारणले देशको स्वाधीनता धेरै खतरामा छ। अर्कोतिर तपाईँहरूले हेर्नुभयो भने जनताको अधिकारको दृष्टिकोण म अहिले यति मात्रै भनौँला, यति धेरै सङ्कटको घुमारीमा नेपाली जनताको जीवन नेपालको पोलिटिकल हिस्ट्रीमा कहिले पनि थिएन। यहाँले पनि हेर्नु भएको छ, नेपालका सबै चाहिँ तपाईँको राज्य व्यवस्था र त्यसका सञ्चालकहरूका इतिहास हेर्नु भएको छ। सापेक्ष दृष्टिले तिनी आफ्नो ठाउँमा हजुरको नि ती पश्चगामी नै थिए है। जनताको चाहिँ तपाईँको विचारसँग त्यो तिनको ट्याली थिएन है, जनताको मुद्दासँग तिनको ट्याली थिएन। तिनको आफ्नै स्वार्थ थियो, आफ्नै चरित्र थियो र आफ्नै चाहिँ तपाईँको नि एक्टिभिटी थियो। चलाए चाहे राणाहरूले 4 वर्ष चलाए पनि, पञ्चेहरूले 30 वर्ष चलाए पनि हजुरको त्यहाँ त्यस्तो थियो। अहिले पछि त्यसका विरुद्ध जनताले सङ्घर्ष गर्दा पनि त्यत्रो सङ्घर्ष जीवन मरणको हजुरको त्यो सामान्य सङ्घर्ष छैन। हाम्रो बलिदान धेरै ठुलो भएको छ। नेपाली जनताको साइडबाट र परिवर्तन चाहने शक्तिको साइडबाट पनि 8-9 हजारको बलिदान भएको छ। उतातिर राज्य साइडबाट हेर्नु भने 6-7 हजार छ, दुइटैलाई उता 16-17 हजार वरिपरि हुन्छ, त्यो हजुर 15-16 हजार 16-17 हजार वरिपरि हुन्छ। त्यो भनेको देशको चाहिँ तपाईँको बलिदान, त्यो भनेको देशको क्षति हो। त्यत्रो बलिदान गरेर पनि अहिले के छैन हजुरको भन्नुहुन्छ भने फेरि पनि जनताले सोच्या जस्तो भएको छैन। सोच्या जस्तो त छोडिदिउँ, जनताको चाहिँ तपाईँको न्यूनतम चाहना र न्यूनतम आवश्यकताको परिपूर्ति पनि छैन। राजनीतिक क्षेत्र कस्तो हो? राजनीतिक पार्टीका नेताहरूले आफ्नो सत्ता र कुर्सीको स्वार्थ सिद्ध गर्ने चाहिँ तपाईँको थलो मात्रै भएको थियो। अनि त्यहाँ पुगिसकेपछि राज्यको सम्पत्ति र राज्यको ढोकोटी लुट खसोट गर्ने, आफ्ना आशय बाउरे नाता गोता सबैलाई पोस्ने बाहेक केही पनि छैन। आन्दोलन गर्ने बेला जनता कहाँ, गर्ने बेलाको जनता कहाँ छ थाहा छैन, घाइते कहाँ छन् थाहा छैन। अझ मलाई अचम्म लाग्छ हजुरको राणाहरूका विरुद्ध आन्दोलन गर्ने बेलामा अनि चाहिँ तपाईँको शहीद हुने त भइहाल्यो, पञ्चायतका विरुद्ध आन्दोलन गर्ने चाहिँ तपाईँको शहीद त भइहाल्यो, आन्दोलन गर्नेलाई शहीद हुने त भइहाल्यो है। त्यो बेलामा घाइते भएका चाहिँ घाइतेहरू काङ्ग्रेसका पनि छन्, ती विचारको देखि काङ्ग्रेससँग चाहिँ तपाईँको आबद्ध छन्, तिनीहरू चाहिँ त्यो मुद्दाको सम्बन्ध छैन, तिनलाई के छ यहाँको जनयुद्धमा त्यत्रो घाइते भयो, के छ यहाँको है। राज्य त यति धेरै राज्य चलाउने मान्छेहरू यति धेरै गैरजिम्मेवार, यति धेरै स्वार्थ र यति धेरै स्वार्थी र दलाल भयो कि हजुरको, जसलाई देशको बारेमा केही पनि मतलब छैन, जनताको बारेमा केही पनि मतलब छैन, सब चिज चाहिँ तपाईँको कुर्सी र सत्ताको खेलमा मात्रै केन्द्रित भएको यस्तो छ। त्यो पनि यति धेरै अस्थिरता छ कि हजुरको, त्यसले पनि एउटाले एलायन्स बनाउँछ विदेशीहरूको निर्देशनमा, विदेशीहरूको सहयोगमा, डिजाइनमा जे भन्नुहुन्छ सहयोगमा एलायन्स बनाउँछ, त्यो सरकार चलेको चाहिँ 5-6 महिना भाग्दैन, त्यसका विरुद्ध षड्यन्त्र हुन्छ। अहिले पनि तपाईँहरूले हेर्नुभयो भने दसैँ तिहारपछि यो सरकार रहन्छ कि रहँदैन भन्ने चाहिँ चर्चा छन् काठमाडौँमा, सायद पत्रकार साथीहरूले सुन्नु भएको छ। हाम्रो चाहना त के थियो भन्नुहुन्छ भने इलेक्सन भयो ठिक छ, यसपछि यो राज्य सिस्टमपछि हाम्रो आफ्ना चाहिँ तपाईँ डिसएग्री आफ्नो ठाउँमा छँदैछ है, हाम्रो आफ्नो त्यो जाओस् भन्ने थियो कि हाम्रो त्यस्तो जाओस् भन्ने थियो। अघिल्लो चाहिँ तपाईँको सुरुमा चाहिँ लेफ्टिस्टहरूको चाहिँ एलायन्स बन्यो गइदियो हुन्थ्यो नि, पछि चाहिँ ल ठिक छ चाहिँ तपाईँको माओवादी केन्द्र र कङ्ग्रेसको पनि गइदियो हुन्थ्यो है। अहिले फेरि चाहिँ तपाईँको एमाले र कङ्ग्रेसको बनाएको छ, दसैँ तिहारपछि टिक्छ कि टिक्दैन भन्ने मेरो ख्यालमा टिक्न दिँदैन। मैले अस्ति एक ठाउँमा पत्रकार साथीहरूसँग भनेको थिएँ, मैले यसलाई उल्ट्याएछ नि त, यसलाई म त्यो पत्रकार साथीहरूले उठ्नु पर्छ है, तपाईँहरूलाई फेरि उल्ट्याएछ नि भन्दा हजुरहरूलाई त्यसको बाहिर न्यारेसन कसरी भएछ भन्नुहुन्छ भने नि त्यो ओली सरकार दसैँ तिहारभन्दा पछि टिक्दैन भनेर चाहिँ प्रवक्ताले भन्नुभयो भन्ने बाहिर न्यारेसन भयो। मेरो थिएन, दसैँ तिहारपछि टिक्न दिने नदिने षड्यन्त्र छ भनेको थिएँ मैले हजुरको। अर्कोतिर चाहिँ तपाईँको विविध यस्ता षड्यन्त्र छन् कि है, यो सरकार बदल। अर्को मैले के गरेको थिएँ त्यो चाहिँ तपाईँको व्याख्या के गरेको थिएँ भन्नुहुन्छ भने यो सरकार फालेर है उनको इन्ट्रेस्टमा चाहिँ तपाईँको उनको इन्ट्रेस्टमा त या त गगनजीलाई सरकारमा ल्याउँदैछन् भनेको थिएँ मैले, गगन थापालाई, तर त्यो सजिलै गगनजी आउन सक्नु हुँदैन अहिले काङ्ग्रेसभित्र। र एउटा सम्भावना भएको आर्जु हुनुहुन्छ, उहाँलाई पनि आउन नदिने षड्यन्त्र अथवा त्यस्तो षड्यन्त्र पनि चलिराखेको छ। मैले यस्तै गरेको थिएँ कि व्याख्या भनेपछि आजु पनि यस्तो, अर्को पनि यस्तो, अर्को यस्तो भन्ने बाहिर अलिकति चाहिँ तपाईँको नि अपव्याख्या भएको छ। त्यसो हुँदा संसदीय सिस्टम भइसकेपछि मैले भनेको संसदीय सिस्टम भइसकेपछि अलिकति जाओस् भन्ने थियो हाम्रो, तर विदेशीहरूका इन्ट्रेस्ट लिएर अनि हाम्रै चाहिँ तपाईँको राजनीतिक पार्टीका नेताका चाहिँ तपाईँको स्वार्थका सीमाका कारणले गर्दा राजनीतिक चाहिँ तपाईँको अस्थिरता पनि यस्तो हुने हो कि नेपाली जनताले कल्पना भनेको बाहिर गरेको भन्दा बाहिरबाट हुने भयो। यसले के भयो भन्नुहुन्छ भने नि षड्यन्त्रलाई चाहिँ तपाईँको झन् मलजल हालेको टेवा पुर्याएर कम्तीमा 5 वर्ष एउटाको अथवा दुईवटा एलायन्स गइदिया भए त यति चलखेल गर्न पाउँदैन थियो त विदेशीहरू। देशभित्रको खराबी पनि यति धेरै चाहिँ उन मौलाउन पाउँदैन थियो नि हजुरको। हाम्रो आफ्नो ठाउँमा छँदैछ, यस्तो छ देशको राजनीतिक स्थिति। अब अर्थतन्त्र हेर्नु भने म तपाईँलाई भन्नु एउटा ठुलो यो बिचमा यो एलायन्स बन्यो, अलिअलि सचेततापूर्वक के प्रचार गरियो भन्दाखेरि अलिकति सुधार भएको छ भन्ने प्रचार गरियो, सायद पत्रकार साथीहरूले पनि सुन्नु भएको छ। अहिले पछिल्लो के भन्दैछ भन्नुहुन्छ भने फेरि समस्या जिउका त्यो छँदैछ है, आर्थिक समस्या बढ्न थाल्यो भनेर जनताले यस्तो उल्लु बनाउने कि यस्तो बेकुफ बनाउने, कहिले केही भनेको छ, कहिले केही भनेको छ, कहिले केही भनेको छ, आफ्नो स्वार्थ सिद्ध गर्नको निम्ति। अर्थव्यवस्था पनि यति धेरै अप्ठ्यारोमा छ। रियालिटीमा मैले हजुरहरूलाई भनौँला, अहिलेको राज्यको चाहिँ त्यो ढुकुटी अथवा राज्यले सङ्कलन गर्ने राजस्वबाट प्रशासनिक खर्च धान्नु पनि गाह्रो छ। रियल यो हो नेपालको इकोनोमी होइन। अब बाँकी यताउता गर्न लोन लिनु बाहेक छैन। अब सरकारको कुरा कस्तो गर्छ राज्यले भन्दाखेरि नि विकासका चाहिँ यस्ता ठुल्ठुला कुरा गर्छ कि त्यो जो सम्भवै छैन।